आज चाहिँ म माथि मैले 7-8 रोपनी आलु रोपेको छु, त्यहाँ आलु खन्न जाँदैछु। हेर्नु है मैले कति आलु रोपेको छु। आलु रोपेको छु, आलु कति रोपेको छु भन्दा यति छ मेरो बारी। 7-8 रोपनी, 1 रोपनी, 2 रोपनी, 3 रोपनी, 4 रोपनी, 5 रोपनी, 6 रोपनी, 7 रोपनी, 8 रोपनीमा अस्ति 1 रोपनी चाहिँ खनेर कालीमाटीमा बेच्न लगिसकेँ। अब यहाँ सानो गराबाट सुरु गर्नुपर्छ, कति फलेको छ भनेर। ओहो, हेर्नु त, धन्य 1 केजीको। ए यहाँ त एक भकारी त यहीँ छुट्यो त नि त। आमामा, यत्रो मल हालेको त कामै भएन नि यार। आमा, कत्रो फलेको, यत्रो त नफल्नु पर्थ्यो नि त, किन फल्यो यत्रो? हेर्नु न मैले मल कति हालेको थिएँ, यत्रो मल हाल्दा नि। लौ कत्रो फलेको त नि, त्यत्रो मल हाल्दा नि। यस्तो कृषि प्रधान देशमा पनि के हो, मेरो बेइज्जतै गर्यो त। ल ठिक छ, तिमी यता बस। अब कुन चाहिँको पालो, यो फर्सी नि काम छैन, अब यसको पालो। लौ यत्रो फल्यो, यत्रो फलेछ। आमामामा, के हो के, कति धेरै फलेको, यत्रो धेरै नफल्नु पर्थ्यो नि त। कालीमाटी बेच्न लग्नु पर्ने, केमा लग्नु यार। ल हेर, यत्रो मल छ, मलै मल मात्र छ त। मल पुगेन भनौँ कि पानी पुगेन भनौँ कि, पानी पनि त्यता दिनमा दुईचोटि हालेको, के हो। अब अर्को गरा, कुन चाहिँ गरा भन्दा यो गरा। ल हेर, यो थाहा छैन त। यसले त मेरो बेइज्जतै गर्यो नि, त्यत्रो पानी हालेको, त्यत्रो मल हालेको। अरे ल हेर, एउटा पनि छैन। आलु चाहिँ यत्रो रोपेको थियो, आलु मात्र कुहेछ बिचरा। ओहो, मलाई यस्तो घाटा नपार नि केटाकेटी हो। ल हेर, यो पागल हुन्छ होला। यत्रो फलाएछ, मैले कता लगेर बेच्नु होला त यो आलु। ओहो, लेकमा जन्मेर हुर्केर बढेर यत्रो भएको त बेइज्जतै भयो नि।
ल हेर, यत्रो आलु रोपेको थिएँ। आलुको बिउ चाहिँ पस्यो होला झन्डै 1 केजी। निस्किनु चाहिँ जम्मा यति निस्किएको छ, के भन्ने र मैले। ओहो, यो त उखाल्नै सकिनँ। ल, सबै मैले मेरो बारीहरू सबै खनिसकेँ, यति धेरै रहेछ। अनि आलु चाहिँ यति 7 रोपनी जग्गाको आलु चाहिँ यति निस्क्यो। योभन्दा नि बढी पसेको थियो होला बिउ चाहिँ। अनि आलु चाहिँ यति निस्क्यो। अब यसलाई म भोलि कालीमाटी बेच्न लग्नु पर्यो। यति निस्क्यो मेरो आलु। योभन्दा बढी पसेको थियो होला बिउ त है। अब यो फनक्कै म देखाउँछु ल। यो चाहिँ माथिको, यसलाई चाहिँ टोखा भन्छ होइन, माथि त्यो पिपलको बोट भएको चाहिँ। अनि यहाँनिर चाहिँ वडा कार्यालय छ। अनि यता आएर यो साइडमा चाहिँ नारायणथान, यो साइडमा चाहिँ नारायणथान हो। अनि त्यसपछि यता चाहिँ कपन हो। अनि त्यसपछि यो डाँडा छ नि त, यो डाँडा चाहिँ धापासी हाइट भन्छ है, यो चाहिँ धापासी हाइट हो। अनि त्यसपछि अलि तल आएर चाहिँ वसुन्धरा भन्छ, वसुन्धरा चोक हो। अनि त्यसपछि यो हाउजिङ राम्रोसँग देखिँदैन होला, यो हरियो हरियो भएको चाहिँ हाउजिङ हो। अनि 2072 सालको भूकम्पले चाहिँ ध्वस्त पारेछ यसलाई, ध्वस्त पारेर बसिसक्नु छैन, कोही पनि मान्छे बसेको छैन। अनि त्यसपछि यो साइड चाहिँ बस पार्क हो, नयाँ बस पार्क। नयाँ बस पार्क चाहिँ यहाँबाट नजिकै छ।
1 किलोमिटर होला। अनि त्यसपछि यता चाहिँ त्यो बालाजुदेखि उता खै के के के, यता साइड चाहिँ बालाजु भन्छ है। हामी चाहिँ यहाँ बसिरहेको छौँ। ओ, राम्रोसँग देखिँदैन रहेछ। यो चाहिँ मेरो मुन्तला हो होइन। मैले सानो 300 रुपियाँमा किनेर ल्याएको, यत्रो सानो नर्सरीबाट ल्याएको हो। अहिले चाहिँ हुन चाहिँ यत्रो भएको छ, अब फल्नु पनि फलिरहेछ यत्रो। अनि यो चाहिँ खाँदा चाहिँ मिठै हुँदो रहेछ, सानो सानो हुन्छ, मिठै हुँदो रहेछ खाँदाखेरि चाहिँ। तर अलिकति मलाई चाहिँ त्यसको स्मेल चाहिँ मन परेन। अनि यो चाहिँ बाबरी बाबरी रङ्गमा रङ्गिएर कस्तो कस्तो मिठो बास्ना छ। अनि यो चाहिँ घिउकुमारी भइहाल्यो, रोपेको यत्रो भएको छ। अनि यो यत्रो भएको छ। अनि त्यसपछि यो चाहिँ रोजमेरी हो। खासै यो चाहिँ खोइ कहाँ युज गर्नु, माइजूले चाहिँ तरकारीतिर युज गर्नुहुन्छ, मैले चाहिँ युज गर्दिनँ त्यस्तो। अनि यहाँ तल बच्चाहरू खेल्दैछन्। यति हो आजलाई।
Okay, bye. Okay, bye.